दर्शकवृन्दहरू, धरानका मेयर हर्क साम्पाङले यी विभिन्न राजनीतिक दलहरूले आफूलाई काम गर्न नदिएको आरोप लगाएका छन्। मेयर हर्क साम्पाङले आफूले राम्रो काम गर्न खोज्दा कोही न कोही राजनीतिक दलले आफ्नो काममा अवरोध सिर्जना गरी काम रोकिदिएको बताएका छन्। त्यही क्रममा अहिले धरानमा खानेपानीको विषयमा निकै नै चर्चाहरू भइरहेको छ। दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङले आफू नगर प्रमुख हुनुभन्दा पहिला नै यी राजनीतिक दलहरूले खानेपानीको लागि एडिबीबाट अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्कबाट करिब 57 करोड 19 लाख ऋण खानेपानीको नाममा लिएको र अहिले ती ऋण चुकाउनको लागि आफू लागि परेको बताएका छन्। त्यही क्रममा उनले 10 युनिट बराबर 10,000 लिटरको जम्मा रु 20 रुपियाँ बढाएको र 10 युनिट भन्दा माथि प्रत्येक युनिट 30 रुपियाँ जुन पहिलाको दरमा नै रहेको बताएका छन्। 10 युनिटको 20 रुपियाँ बढाउँदा अहिले धरानमा यी राजनीतिक दलहरूले आन्दोलन गरेको बताएका छन्। मेयर हर्क साम्पाङले एडिबीको 57 करोड 19 लाख ऋण खानेपानीको नाममा अहिलेको यी राजनीतिक दलहरूले लिएको र त्यही ऋण चुकाउन आफू लागि परेको बेला अहिले उनीहरू मलाई बदनाम गराउन र खानेपानीमा बढेको शुल्क हटाउ भन्दै खानेपानीको नाममा आन्दोलन गरिरहेको बताएका छन्।
ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट, होइन? अनि त्यो चाहिँ अहिले तिर्दिन भन्नेतिर हामी आन्दोलन गर्दैछौँ। हिजो राजनीतिक दलहरूले नै यो ऋण ल्याउनु भएको हो, होइन र? अब उहाँहरूले कुन चाहिँ नैतिकताले चाहिँ यो ऋण नतिर्ने भन्ने हो त? म प्रश्न गर्न चाहन्छु क्या, उहाँहरूले लिएको हो कि होइन भन्नु न यो? हो नि त, होइन? त्यतिखेरको 7 दल खोइ कति दल के के जति तपाईँको चाहिँ नि दलीय संयन्त्रले लिएको हो नि त ऋण, होइन? त्यहाँ सबैजनाको तपाईँको उहाँहरूको संलग्नता छ। अब ल्याइसकेपछि त्यसको किस्ता तिर्ने बेला चाहिँ हर्क साम्पाङ आइपुग्यो, होइन? अब यसलाई तिर्नु नदिउँ भन्ने हो त।
दर्शकवृन्दहरू, स्वतन्त्रबाट आएका कारण धरानका मेयर हर्क साम्पाङलाई काम गर्न नदिएको र मेयर साम्पाङलाई अवरोध सिर्जना गरेको भन्ने धेरैको अनुमान रहेको छ र मेयर हर्क साम्पाङ भने यी राजनीतिक दलहरूको चेपुवामा परेका छन्। दर्शकवृन्दहरू, के मेयर हर्क साम्पाङलाई काम गर्न नदिएको हो त? तपाईलाई के लाग्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।